दुई नम्बरमा चाहिँ अब राजनीतिक दलको सदस्यता हुन नमिल्ने रे, होइन?
त्यो समितिमा बस्नलाई,
समितिमा बस्नलाई, होइन?
अनि दुईजना केन्द्रीय सरकारले पठाउने भने चाहिँ कस्तो पठाउने?
अनि भनिसकेपछि अर्को भनेको चाहिँ अर्को स्थानीय जनप्रतिनिधिहरूको सहभागिता नहुने। जब कति विरोधभासपूर्ण छ। अहिले त माध्यमिक शिक्षकको व्यवस्थापन स्थानीय सरकारले गर्ने भनेको छ।
एकल अधिकारभित्रै परेको छ।
एकल अधिकार, 23वटा एकल अधिकार मध्ये माध्यमिक शिक्षकको व्यवस्थापन पनि छ। एकातिर राज्यको कानुन त्यो छ, अर्कोतिर सङ्घीय सरकारले के भनिरहेको छ त भन्दाखेरि त्यहाँ विद्यालय त्यहाँ समुदाय पनि नछिर, होइन, अभिभावक पनि नछिर। किनभने अहिले त समाजमा मतदान गर्ने मान्छे त हुन्छ नि, मतदान गर्ने बालिग मताधिकार भइसकेपछि त्यो कुनै न कुनै रूपमा, होइन, कुनै न कुनै रूपमा त्यो आस्थासँग जोडिया हुन्छ, कुनै न कुनै रूपमा त्यो भित्री वा बाहिरी रूपमा ऊ सङ्गठनमा आबद्ध हुन्छ, पार्टीमा आबद्ध हुन्छ। अब भनेपछि पार्टीमै आबद्ध नभएको, आस्थै नभएको मान्छे नेपालमा को छ त, होइन? त्यो भएको कारणले गर्दा यो चाहिँ विद्यालयलाई एकपछि अर्को रूपमा चाहिँ